नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राष्ट्रिय सभा अध्यक्षका लागि सत्ता गठबन्धनका दुई ठूला दल कंग्रेस र माओवादी केन्द्रद्वारा छुट्टा छुट्टै दावी, दुवै दल आफ्ना अडानमा पछि हटेनन्।
नेकपा माओवादी केन्द्रद्वारा सातै प्रदेशको जिम्मेवारी तोक्ने गरी नेताहरूको कार्यविभाजन, केही नेताहरूलाई जिम्मेवारबिहीन बनाइएको भन्दै नेता शर्माद्वारा असन्तुष्टि व्यक्त।
मिटरब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्षविहीन, सरकार सकारात्मक नदेखिएको मिटरब्याज तथा ठगी विरोधी किसान संघर्ष समितिको ठहर।
उत्तर कोरियाले दियो रुसलाई ६,७०० कन्टेनर तोपगोला, रुसले दिएको खाद्य वस्तु र हतियार बनाउन चाहिने कच्चा पदार्थको बदलामा पठाइएको उल्लेख।
र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग पराजित, नेदरल्यान्ड्स 2 रनले विजयी। अब समाचार विस्तारमा। फागुन 29 गते हुने राष्ट्रिय सभा अध्यक्षको निर्वाचनका लागि सत्तारूढ गठबन्धनका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रबीच हानथाप सुरु भएको छ। कंग्रेसले राष्ट्रिय सभाको निर्वाचन अघिदेखि नै कृष्ण सिटौलालाई अध्यक्ष बनाउने पक्का गरेको अवस्थामा निर्वाचन नजिकिँदै जाँदा माओवादीले समेत अध्यक्षमा दावी गरेपछि गठबन्धनभित्र किचलो सुरु भएको छ। माओवादीका नेताहरूले अध्यक्ष पद कंग्रेसलाई दिन नहुनेमा जोड दिएका छन्, तर राष्ट्रिय सभा अध्यक्षतामा सिटौलालाई नियुक्त गर्न दुई दलका शीर्ष नेताहरूबीच समझदारी भइसकेको कंग्रेस नेताहरूको दावी छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय सभा अध्यक्षको चुनाव नजिकिँदै जाँदा सत्तारूढ गठबन्धन दलबीच अध्यक्ष को बन्ने भन्ने हानथाप सुरु भएको छ। गठबन्धनका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र दुवैले अध्यक्ष पदका लागि दावी गर्दा राष्ट्रिय सभाको अध्यक्ष को हुने भन्नेमा हानथाप बढ्दै गएको हो। राष्ट्रिय सभाको चुनाव हुनु अघिदेखि नै नेपाली कांग्रेसले कृष्ण सिटौलालाई अध्यक्ष बनाउने पक्का गरेको थियो। सिटौलालाई अध्यक्ष बनाउने बारे माओवादी केन्द्रसँग पनि छलफल भइसकेको थियो, तर कोशीमा कांग्रेसको अन्तर्घातका कारण माओवादीले एक सिट गुमाउनु परेको झोकमा माओवादी केन्द्रले पनि 2 हप्तापछि हुने चुनावमा अध्यक्षको दावी गरेको छ। पार्टीको स्थायी कमिटी बैठकमा माओवादीका नेताहरूले पनि अध्यक्ष पद कांग्रेसलाई दिन नहुनेमा जोड दिएका छन्। माओवादी अब एक वर्षपछि प्रधानमन्त्री पदबाट हट्दा संवैधानिक परिषदमा माओवादीको कुनै पनि पद नहुने भन्दै माओवादीले राष्ट्रिय सभाको ठूलो दलको हैसियतले पनि अध्यक्ष पद पाउनुपर्ने दावी गरेको छ।
नेकपा माओवादी केन्द्र जो गठबन्धन दल बिचमा हाम्रो जो साझा सहमति भएको छ, साझा सहमति भइसकेपछि अब त्यो सहमतिको व्यवहारिक कार्यान्वयन गर्ने क्रममा हैन संवैधानिक अङ्गका प्रमुखहरूबाट के हुन्छ, माओवादी बाहिरिने परिस्थिति पैदा हुन्छ केही समयपछि। नेपाली कङ्ग्रेस जसको चाहिँ प्रधानमन्त्री पनि बन्ने अथवा राष्ट्रपति पनि हुने र राष्ट्रिय सभाको अध्यक्ष पनि हुने, त्यो शक्ति सन्तुलनको हिसाबले के देखिन्छ, नेकपा एमाले सभामुख हुने, उपसभामुखमा राजसभाको छँदैछ। त्यसो गर्दाखेरि सत्ता साझेदार दलको बिचमा चाहिँ हाम्रो दाबी के छ भने माओवादी केन्द्र राष्ट्रिय सभाको पहिलो दल पनि, त्यसपछि भद्र सहमतिको व्यवहारिक कार्यान्वयन गर्ने क्रममा संवैधानिक अङ्गका प्रमुखबाट चाहिँ माओवादी बाहिरिने जो परिस्थिति पैदा हुन्छ त्यसले चाहिँ शक्ति सन्तुलनलाई कहीँ न कहीँ असहयोग पुग्छ। त्यस कारणले सत्ता साझा दलकै बिचमा हामीले हाम्रो प्रस्ताव राख्छौँ, हाम्रो दलिल पेश गर्छौँ, दाबी पेश गर्छौँ। त्यो स्वाभाविक पनि छ, नेचुरल पनि हुन्छ। मलाई विश्वास के छ भने हाम्रो बिचमा निर्णय हुन्छ, सहमति हुन्छ र माओवादी केन्द्रले नै राष्ट्रिय सभाको अध्यक्ष पाउँछ भन्ने विषयमा म विश्वस्त छु।
संवैधानिक परिषदका विभिन्न अङ्गमध्ये राष्ट्रिय सभाको अध्यक्ष पनि पर्ने हुँदा कांग्रेस पनि अध्यक्षको दावेदारीबाट पछि नहट्ने देखिन्छ। संसदको ठूलो दल भएको हैसियतले कुनै पनि संवैधानिक परिषदमा कांग्रेस नरहेको भन्दै राष्ट्रिय सभा अध्यक्षको पद कांग्रेसले पनि नछोड्ने भएको हो। त्यसैले कांग्रेसले पार्टीका पूर्व महामन्त्री समेत रहेका कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी अघि सारेको हो। तर अध्यक्ष को हुने भन्नेमा गठबन्धनभित्र अहिले किचलो सुरु भएको छ। प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भने अध्यक्ष पद सिटौलालाई दिने गरी पूर्व सहमति भइसकेको कांग्रेसका नेताहरूको भनाइ छ। त्यसैले माओवादीले दावी गरे पनि अध्यक्ष सिटौला नै हुनेमा पक्का भएको कांग्रेस नेताहरूको भनाइ छ।
सबभन्दा ठुलो दल उसको संवैधानिक परिषदमा प्रतिनिधित्व नहुँदा स्वाभाविक रूपले राष्ट्रिय सभाको अध्यक्ष संवैधानिक परिषदको सदस्य पनि हुने भावनाले नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा नेपाली कांग्रेसको अध्यक्षमा दाबी छ। यो कुरामा नेकपा माओवादीसँग सहमति भइसकेको हुनाले राष्ट्रिय सभाको अहिले कोशी प्रदेशबाट कृष्णप्रसाद सिटौला पूर्व महामन्त्री जो शान्ति प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यसैले उहाँको जुन निर्वाचित भएर आउनुभयो यसले पनि के कुरा सिद्ध गर्छ भने अहिले नेपाली कांग्रेसकै मान्यबाट यो राष्ट्रिय सभा अध्यक्षमा नेपाली कांग्रेसको भाग पर्छ भन्ने कुरामा सिद्ध गर्छ। यसले गठबन्धनलाई केही पनि असर पार्दैन। स्वाभाविक रूपमा हाम्रो पार्टीले पाउनुपर्छ भनेर दाबी रहनु यसलाई अन्यथा मान्नु हुँदैन। तर छलफलका माध्यमबाट शीर्षस्थ नेतृत्वसँग पनि सहमति भइसक्या भन्ने हामीले बुझिराखेका छौँ। त्यसैले नेपाली कांग्रेसकै मान्य कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, यसमा दुई मतै छैन।
राष्ट्रिय सभा अध्यक्ष को बन्ने भन्ने विवादले गठबन्धनमा समस्या आउन सक्ने कतिपय नेताहरूको आकलन छ। तर माओवादीले अध्यक्षको पद नछोडे सिटौलालाई गृहमन्त्री बनाउने समेत राजनैतिक वृत्तमा गाईगुई चर्चा सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षतामा उम्मेदवारी दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले राष्ट्रिय सभा अध्यक्षतामा माओवादीका तर्फबाट उम्मेदवारी दिने निर्णय गरेको हो। बैठकले सातवटै प्रदेश कमिटीहरूको जिम्मेवारी तोक्ने गरी नेताहरूको कार्य विभाजन पनि गरेको छ। तर यो कार्य विभाजनप्रति नेता जनार्दन शर्माले असन्तुष्टि व्यक्त गरेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय बुधबार सम्पन्न बैठकले गरेको छ। यो निर्णयले गठबन्धनमा कुनै असर नपर्ने माओवादी प्रवक्ता अग्नि सापकोटाले बताए। बैठकले चैत्र 1 गते गर्ने भनिएको मधेस तराई राष्ट्रिय जागरण अभियान चैत 15 गतेदेखि र हिमाल पहाड मधेस राष्ट्रिय अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय गरेको प्रवक्ता सापकोटाले जानकारी दिए। त्यस्तै बैठकले नेताहरूको कार्यविभाजन पनि गरेको छ। जसअनुसार कोशीको इन्चार्ज हरिबोल गजुरेल, सह इन्चार्ज सावित्री कुमारी काफ्ले, मधेसको इन्चार्जमा लीलामणि पोखरेल, सह इन्चार्ज विश्वनाथ शाह, बागमतीको इन्चार्ज अग्निप्रसाद सापकोटा, सह इन्चार्ज टुङ्ग्याउन बाँकी रहेको छ। त्यस्तै गण्डकीको इन्चार्ज दिननाथ शर्मा, सह इन्चार्ज हरिराज अधिकारी रहेका छन्। त्यस्तै लुम्बिनी इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, कर्णालीको इन्चार्जमा कालीबहादुर मल्ल र सह इन्चार्ज टुङ्ग्याउन बाँकी रहेको छ भने सुदूरपश्चिम इन्चार्ज गिरिराज मणि पोखरेल र सह इन्चार्जमा बिना मगर रहेका छन्। त्यस्तै विशेष प्रदेश समिति इन्चार्ज हितमान शाक्य र सह इन्चार्जमा यशोदा अधिकारी तोकिएको प्रवक्ता सापकोटाले जानकारी दिए।
हिमाल पहाड मधेस राष्ट्रिय एकता अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय भएको छ। अब यो कार्यविभाजनमै यो जनप्रतिनिधिहरू, सङ्घीय सांसदहरू, अब मन्त्रीहरू, अब त्यसै गरी चाहिँ प्रदेश सांसदहरू अनि यो पालिकामा सबै जनप्रतिनिधिहरू आफ्नो निर्वाचित जिम्मेवारी अनुसार नै त्यहाँ कार्यरत रहने अथवा त्यही जिम्मेवारीमा रहने भन्ने भएको छ। र अरू यो मिटर ब्याजीहरूको समस्याको बारेमा, लघुवित्त पीडितहरूको समस्याका बारेमा वार्ता भइरहेको छ। त्यो वार्तालाई सार्थक निष्कर्षमा पुर्याउनका लागि स्थायी समितिले सरकारको ध्यान आकर्षण गराएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेताहरूको कार्यविभाजनप्रति असन्तुष्टि जनाउँदै फरक मत राखेका छन्। केही नेताहरूलाई जिम्मेवारी विहीन बनाइएको भन्दै फरक मत राखेको शर्माले बताए।
मैले आफ्नो तर्फबाट निर्णयहरूमा केही असहमतिहरू मैले दर्ज गरेको छु। विशेष गरी कार्यविभाजन जसरी गरियो त्यो कार्यविभाजन सही भएन, पार्टी निर्माणलाई उद्देश्य राखेर भएन, विधान अधिवेशनको ह्याङओभरलाई लिएर कार्यविभाजन गरियो। विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारीविहीन बनाइएको अवस्थालाई र सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
नेकपा माओवादी केन्द्रको बैठकले मिटरब्याज पीडितको समस्या समाधान गर्न र दुध किसानको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण पनि गराएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन कुनै पनि बेला फुट्न सक्ने बताउनु भएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले गठबन्धन खरानीको डल्लो भएकाले कुनै पनि बेला फुट्न सक्ने बताउनु भएको हो। उहाँले आफूहरू सत्ताको खेलमा नरहेको स्पष्ट पार्नुभयो। ओलीले आफूहरू अहिले मिसन 84मा लागेकाले कसैको कात थाप्ने काम नगर्ने तथा जनतामा आशा र उत्साह दिन लागि परेको बताउनुभयो। उहाँले कंग्रेसले मुलुकको राष्ट्रियता र अर्थतन्त्रप्रति चिन्ता नलिएको गुनासो गर्दै कंग्रेस अहिले सत्तामा पुग्ने र टिकाउने खेलमा लागेर मुलुकमा निराशा र अराजकता बढ्दा पनि चुप लागेर बसेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले सुशासन दिएको दावी गर्ने सरकारले आफैले बनाएको आयोगले दोषी देखाएका मन्त्रीले राजीनामा दिएर नैतिकता देखाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप विधेयक छिटो पास गर्नुपर्ने बताउँदै पीडितको पक्षमा आएको विधेयकको कसैले विरोध नगर्ने जिकिर गर्नुभयो।
काङ्ग्रेस तपाईँहरूले खोजेर भेटिँदैन अहिले, थोत्रो काङ्ग्रेस सम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। खरानीको डल्लोको विशेषता के हुन्छ भने सुक्यो भने फुटिहाल्छ, फुट्छ भनेर भिजाउनु भने फेरि फुट्छ। दलले यस्तो उस्तो गठबन्धनको यो खेलमा हामी छँदै छैनौँ।
अध्यक्ष ओलीले संविधान संशोधन आवश्यक भए पनि एजेन्डा विहीन रूपमा संशोधन हुन नसक्ने बताउनुभयो। उहाँले कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्ने विषय सतहमा नआएकाले आफूहरूले चर्चा नगरेको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले समकालीन राजनीतिक दलहरूमा सुदृढ संगठन भएको पार्टीका रूपमा चिनिन्छ। एमालेका कार्यकर्ता अन्य पार्टीको भन्दा अनुशासित र पार्टीका गतिविधिमा खट्ने गरेको भन्दै अन्य राजनीतिक दलले पनि प्रशंसा गर्ने गर्छन्। तर एमालेमा केपी शर्मा ओलीको उदयपछि भने सांगठनिक रूपमा पनि पार्टी कमजोर बन्दै गएको तथा नेता कार्यकर्तामा पनि आचरणको समस्या देखिँदै गएको छ। अझ अध्यक्ष ओलीको प्रशंसा नगर्नेलाई पाखा लगाउने र स्वार्थ पूरा गर्न विवादित छविका व्यक्तिलाई पार्टीमा भित्राउने होडले एमाले थप कमजोर बन्दै गएको छ। अमृत ढकालको रिपोर्ट।
अन्य पार्टीको तुलनामा नेकपा एमाले सङ्गठित र अनुशासित कार्यकर्ता भएको पार्टीको रूपमा चिनिन्छ। पार्टीका आन्तरिक विषयमा पनि एमाले भित्र हाक्काहाक्की छलफल गर्ने प्रचलन थियो। तर एमालेबाट माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू विभाजित भएर नयाँ पार्टी गठन गरेदेखि भने एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको एकलौटी चल्दै आएको छ। अध्यक्ष ओलीको बोली नै एमालेको विधान बन्ने गरेको कतिपय नेताहरूले आरोप लगाउने गरेका छन्। एक साता अघि काठमाडौँमा सम्पन्न सातौं केन्द्रीय समितिको बैठकमा ओलीले एक घण्टा भाषण गरेर त्यसलाई नै राजनैतिक प्रतिवेदन भन्दै केन्द्रीय सदस्यलाई छलफल गर्न निर्देशन दिए। यसले पनि एमाले भित्र ओली नै सर्वैसर्वा रहेको धेरैको बुझाइ छ। त्यसो त पार्टीभित्र अध्यक्ष ओलीको देवत्वकरण नगर्ने तथा उनलाई चुनौती दिनेहरूलाई उनले पाखा लगाउँदै गएका छन्। चितवनमा भएको महाधिवेशनमा भीम रावलले केपी ओलीलाई चुनौती दिएपछि अहिले भीम रावललाई पार्टीका सबै जिम्मेवारीबाट पन्छाइएको छ। यस्तै ओलीको देवत्वकरण नगर्दा काठमाडौँबाट रामवीर मानन्धरलाई पनि पाखा लगाइएको छ।
महाधिवेशनको ढङढङ्गीले पनि काम गर्यो, त्यसमा कैयौँ गल्ती भीम रावलबाट पनि भए र पार्टीले पनि समयमै वामदेव र भीम रावल जे भए पनि एउटा माधव र झलना जस्तिकै गद्दार होइनन् के, त्यो उहाँहरूको व्यवस्थापन समयमै भइदिएको भए पश्चिम लुम्बिनीदेखि लिएर कर्णाली प्रदेश र सुदूरपश्चिमको चुनावी राजनीति नै फरक पर्थ्यो।
गएको संसदीय निर्वाचनमा एमाले दोस्रो पार्टी बन्यो। समानुपातिकतर्फ एमाले पहिलो दल बन्यो। सुदूरपश्चिम प्रदेशमा राम्रो पकड भएका भीम रावल र काठमाडौँमा राम्रो भोट बैंक भएका रामवीर मानन्धरलाई मिलाउन सकेको भए प्रत्यक्षतर्फ पनि एमाले पहिलो पार्टी बन्न सक्ने समीक्षा धेरै एमाले नेताहरूले गरेका छन्। अध्यक्ष ओलीले पनि आत्मसमीक्षा गर्दै पार्टीभित्र राम्रो साङ्गठनिक पकड भएकाहरूलाई उचित जिम्मेवारी दिएर पार्टीलाई बलियो बनाउने धेरैको अनुमान थियो। तर त्यसको बावजुद मेरै गोरुको बाह्रै टक्का भने चाहिँ ओलीले बरु अन्य पृष्ठभूमिका विवादित पात्रलाई पार्टी प्रवेश गराउँदै जिम्मेवारी दिने गरेको भए पनि उनको प्रशंसा नगर्नेहरूलाई भने पन्छाउँदै गएका छन्। पार्टीभित्र राम्रो जनमत भएकाहरूलाई पाखा लगाउँदै गएका एमाले अध्यक्ष ओलीलाई अन्य पृष्ठभूमिका व्यक्ति भित्राउन किन हतारो भइरहेको छ?
पार्टीका हरेक कामहरू महाधिवेशनका फैसला र विधानका व्यवस्था बमोजिम नै हुने गर्दछन्। यसकारण पार्टीभित्र रहने नेता कार्यकर्ताहरू फेरि पनि पार्टीको एउटा विधान अनुशासनको सीमाभित्रै रहनुपर्छ। यस सन्दर्भमा तपाईँले नाम लिएका कमरको सन्दर्भमा होस् वा अरू कसैको सन्दर्भमा पनि कामलाई व्यवस्थित गर्ने हिसाबले नै पार्टी अगाडि बढ्नुपर्दछ।
हरिनारायण रौनियार, एकनाथ ढकाल, मोतीलाल दुगड, एकवाल मिया, बबन सिंह, दुर्गा प्रसाई त केही प्रतिनिधि पात्र मात्रै हुन्। ती बाहेक थुप्रै विवादित पात्रलाई अध्यक्ष केपी शर्मा ओलीले फूलमालाले स्वागत गर्ने गरेका छन्। उनीहरूलाई पार्टीमा भित्र्याउँदै समानुपातिक कोटाको टीका अध्यक्ष ओलीले लाउने गरेका छन्। यीमध्ये कतिले स्वार्थ पूरा भइसकेपछि एमाले छोडेर अन्य पार्टी प्रवेश गरेर फेरि लाभको पद लिँदैछन्। कति भने एमालेको वर्ग शत्रु बनेर एमालेलाई निल्नु र ओकल्नु बनेका छन्। तर एमाले अध्यक्ष ओलीले समीक्षा गर्नुको साटो उनीहरूलाई प्रोत्साहन गर्ने काम गर्न भने छोडेका छैनन्, जसले गर्दा क्षणिक समयका लागि ओलीलाई फाइदा भए पनि यसले पछि स्वयं ओली र समग्र कम्युनिस्ट आन्दोलनलाई नोक्सान पुर्याउने जानकारहरूको बुझाइ छ।
निजी भोग चाहिँ जाग्यो, सबलाई सिध्याउने काम पनि गरे, रूपान्तरण पनि गरेनन्। यसले के गर्यो भने कम्युनिस्ट आन्दोलनमा सबभन्दा ठुलो नोक्सानी गर्ने व्यक्तित्वको रूपमा नै ओली स्थापित भए। अब यसले म के देख्छु, अझै पनि उनको सद्बुद्धि आएन, सबैलाई समेट्ने कुरो गरेनन्, अनि अब आफ्नो अहमलाई छोड्ने कुरो काम गरेनन् भने योभन्दा ठुलो सङ्कट, जस्तै जसरी चाहिँ हिजोका माधवलाई एक्लै आएर माधवलाई अहिले नाङ्गो बनाएका छन्, त्यस्तै हैसियतमा उनी आफै पनि पुग्छन्।
अर्को निर्वाचनमा एकल बहुमत ल्याउने संकल्पसहित एमाले विभिन्न अभियान सञ्चालन गर्दै आएको छ। अध्यक्ष ओली आफै यस्ता अभियानमा खट्दै आएका छन्। तर पार्टीभित्र बलियो संगठन भएका व्यक्तिलाई पाखा लगाएर स्वार्थ पूरा गर्न विवादित छविका पात्रलाई भित्र्याउँदा एमालेको साख घट्दै जाने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
नियुक्त भएको लामो समय बित्दा पनि सुदूरपश्चिम प्रदेशका राज्य मन्त्रीहरू कामविहीन बनेका छन्। राजनीतिक भाग बन्डाकै लागि नियुक्त गरिएका दुई राज्य मन्त्रीहरू कामविहीन भएका हुन्। काम नभएपछि राज्य मन्त्रीहरू झण्डावाला गाडी कुदाउन बाहेक कुनै उपलब्धि गर्न सकेका छैनन्। पछिल्लो समय आफ्नै मन्त्रीसँग टसल सुरु भएपछि उनीहरूले मन्त्रालय आउन पनि छाडेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
गत जेठ 6 गते माओवादी केन्द्रकी प्रदेशसभा सदस्य गीतादेवी मालले सुदूरपश्चिमको उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्रीको पदभार ग्रहण गरेकी थिइन्। माओवादीकै तर्फबाट मन्त्री बनेका रमेश सिंह धामीको मन्त्रालयमा उनले राज्य मन्त्रीका रूपमा पद सम्हालेकी थिइन्। सुरुमा राम्रै वातावरणमा काम गरे पनि बिस्तारै मन्त्री र राज्यमन्त्री बीच मनमुटाव देखियो। करिब 4 महिनादेखि राज्यमन्त्री मन्त्रालय नआएको बताइएको छ। यस्तै प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री कैलाश चौधरी नागरिक उन्मुक्ति पार्टीबाट राज्यमन्त्री बने। नागरिक उन्मुक्ति पार्टीकै रामेश्वर चौधरी सोही मन्त्रालयका मन्त्री छन्, तर ती मन्त्री र राज्यमन्त्रीबीच जिम्मेवारीको द्वन्द्व चलिरहेको हो। साउन 17 गते नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउँदै मन्त्रीमा रामेश्वर चौधरी र राज्यमन्त्रीमा कैलाश चौधरीलाई नियुक्त गरेका थिए। आफूलाई जिम्मेवारविहीन बनाएको भन्दै राज्यमन्त्री चौधरी महिनामा 2-4 दिन बाहेक मन्त्रालय आउँदैनन्। राज्यमन्त्री नियुक्ति र हालको विवादप्रति प्रतिपक्षी दलले निकै आलोचना गरेको छ। राज्यको व्ययभार घटाउने गरी राज्यमन्त्रीले नियुक्ति नगर्ने प्रधानमन्त्रीको घोषणा विपरीत सुदूरपश्चिममा भागबण्डका लागि राज्यमन्त्री बनाइएको भन्दै विपक्षी दल एमाले विरोध गरेको छ। हालको लागि राज्यमन्त्रीहरूलाई फिर्ता बोलाउन उपयुक्त रहेको एमालेको भनाइ छ।
यसरी अनावश्यक रूपमा जुन पद सिर्जना गरेर मन्त्रालयमा, समितिहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ जुन पद सिर्जनाहरू चाहिँ भइरहेका छन्, त्यसले सुदूरपश्चिम प्रदेश सरकारको चाहिँ आर्थिक व्यय भारलाई चाहिँ बढाइरहेको छ र जनताले जुन कर तिरिरहेका छन्, जो विकास र समृद्धिका लागि चाहिँ जुन कर तिरिरहेका छन्, त्यो करको पैसा चाहिँ सही ठाउँमा चाहिँ प्रयोग भइरहेको चाहिँ छैन जस्तो लाग्छ।
सत्तापक्ष भने राज्यमन्त्रीहरूलाई जोगाउने रणनीतिमा छ। चार दल सहभागी सरकारमा सबै दलका चित्त बुझाउन मुख्यमन्त्री कमल बहादुर शाहले नागरिक उन्मुक्ति र माओवादी केन्द्रबाट एक एक राज्यमन्त्री नियुक्त गरेका थिए। राज्यमन्त्रीहरू बिस्तारै काम पाउने र उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नेमा सत्तापक्ष ढुक्क छ।
आवश्यकता अनुसार राख्ने कुरा हो। अब राजनीतिक दलको आपसी सहमति अनुसार आवश्यकताका हिसाबमा राख्ने र नराख्ने कुराहरू हुन्छ। कतिपय ठाउँमा नराखेको पनि देखिन्छ र केन्द्रमा पनि कतिपय सबै मन्त्रालयमा राखेको हुँदैन, तर कुनै मन्त्रालयमा राखेको पनि हुन्छ। आवश्यकता अनुसार राख्न पनि पर्छ।
राज्यमन्त्रीहरूको लफडाबारे मुख्यमन्त्री कमल बहादुर शाह गम्भीर देखिँदैनन्। उनले राज्यमन्त्रीहरूको समस्या सामान्य रहेको भन्दै चाँडै समाधान हुने दावी गरे।
राज्यमन्त्रीजीहरूको लफडाका बारेमा तपाईँले प्रश्न उठाउँदै गर्दा मलाई लाग्छ त्यस्तो किसिमको कुराहरू केही असन्तुष्टि भयो होला, तर काम कारबाही अगाडि बढाउने सन्दर्भमा कुनै समस्या छ जस्तो मलाई लाग्दैन, होइन? उहाँहरू मिलेरै अगाडि बढ्नु भएको छ। अब केही सामान्य असन्तुष्टिहरू रहन सक्छ, त्यसलाई चाहिँ हामी सरकारका तर्फबाट पनि नेतृत्वका तर्फबाट पनि त्यसको समाधान गरेर अगाडि लैजाने सन्दर्भमा लागेकै छौँ।
एकातर्फ भागबण्डाकै लागि नियुक्ति गरिएका राज्यमन्त्रीले प्रदेशको व्ययभार थप्नु बाहेक कुनै काम गर्न सकिरहेका छैनन्। झन मन्त्री र राज्यमन्त्रीबीच देखिएको विवादले सरकारको काम कारबाहीमा समस्या नआउला भन्न सकिन्न। त्यसकारण मन्त्री परिषदमै देखिएको विवाद समाधानका लागि नेतृत्वको पहल आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र मधेसी नेता राजेन्द्र महतो पक्षबीच झडप भएको छ। झडपका क्रममा प्रहरीले महतोलाई लछार पछार पारेको थियो। माइतीघरको निषेधाज्ञा तोड्न भन्दै अगाडि बढेको महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति अभियानका कार्यकर्ताको भिड र प्रहरीबीच भद्रकालीमा झडप भएको। झडपमा केही प्रदर्शनकारी घाइते भएका छन् भने महतोको घुँडा र कुइनोमा चोट लागेको छ। पुष्कर खतेौडाको रिपोर्ट।
काम होस् कि नहोस् तर नाम चाहिँ गुमनाम नहोस् भन्ने राम्ररी बुझेका नेता राजेन्द्र महतो बुधबार काठमाडौँको भद्रकालीमा देखा परे। पछिल्ला दिनहरूमा सार्वजनिक चर्चामा नरहेका महतोले बुधबार भने माइतीघर मण्डलाको निषेधित क्षेत्र तोड्न खोजेका थिए। त्यस क्रममा महतोलाई प्रहरीले लछार पछार पारेको थियो। महतोलाई प्रहरीले घेरा हालेर सडकमा रोकेको थियो। त्यसक्रममा भएको घम्सा घम्सीमा प्रहरीको लाठी प्रहारबाट महतोसहित अभियानका केही नेताहरू घाइते भए। महतोको घुँडा र कुइनोमा चोट लागेको छ। माइतीघर मण्डलाको निषेधित क्षेत्र तोडौं लेखेको ब्यानर सहित माइतीघर खुल्ला गर्न माग गर्दै महतोको समूह भद्रकालीबाट अघि बढ्न खोजेको थियो। तर महतो नेतृत्वमा भएको प्रदर्शनलाई भद्रकालीमा आइपुग्दा प्रहरीले रोक्यो। प्रदर्शनकारीहरू माइतीघरतर्फ अगाडि बढ्न खोजेपछि केही बेर धकेला धकेल समेत भएको थियो। दिल्ली बजार चारखालबाट सुरु भएर आन्दोलन पुतली सडक बागबजार घण्टाघर हुँदै भद्रकाली आएपछि प्रहरीले रोकेको थियो। भद्रकालीदेखि अगाडिको क्षेत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधित क्षेत्र तोकेकाले प्रहरीले आन्दोलनकारीलाई त्यहीँ रोकेको थियो। त्यस क्रममा आन्दोलनकारी र प्रहरीबीच धकेला धकेल भएको हो। भद्रकालीमा पुगेपछि र प्रहरीले रोकेपछि महतो नेतृत्वको समूहका आन्दोलनकारीले भद्रकालीमै बसेर नाराबाजी र प्रदर्शन गरेका थिए। आन्दोलनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका सुमन सायमी पनि सहभागी थिए। महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले नेपाल सरकारले लागू गरेको निषेधित क्षेत्र तोड्ने प्रयास गरेको थियो। सो क्रममा प्रदर्शनकारी र प्रहरीबीच घम्साघम्सी समेत परेको थियो। महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले बुधबार भद्रकालीमा माइतीघरको निषेधित क्षेत्र खुल्ला गर्न माग गर्दै आन्दोलन गरेको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेका महतोले सोमबार राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियान घोषणा गरेका थिए। सोही अभियानका क्रममा बुधबार उनको समूहले प्रदर्शन गरेको हो। उनीहरूले निषेधित क्षेत्रको नाममा जनताको आवाज बन्द नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्।
निषेधित क्षेत्र खारेज गर। लोकतन्त्रमा हाम्रो अधिकार सङ्कुचित गर्न पाइँदैन।
आफूहरूलाई निषेध गर्न पाइँदैन भन्दै महतो र उनको क्रान्ति अभियानका कार्यकर्ताले निषेधित क्षेत्र घोषणा गरिएको माइतीघरतर्फ अगाडि बढेका थिए। त्यस क्रममा उनीहरूको प्रहरीसँग केही बेर घम्साघम्सी परेको हो। भद्रकाली क्षेत्रमा प्रदर्शनकारीलाई रोक्ने क्रममा एकजना प्रदर्शनकारी बेहोस समेत बनेका थिए। महतो समूहको उपत्यका विशेष ब्युरोले निषेधित क्षेत्र तोड्ने आन्दोलन आयोजना गरेको थियो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल छाडेर महतोले यतिबेला छुट्टै अभियान सञ्चालन गरिरहेका छन्। उनले चाँडै आफ्नो नयाँ पार्टी खोल्ने तयारी समेत गरेका छन्। लोसपामा वरिष्ठ नेता रहेका महतोले सोमबार राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियान घोषणा गरेका थिए। 6 महिना नाकाजाम गर्दा पनि मधेसले आफ्नो माग पूरा गराउन नसकेको भन्दै महतोले अलग्गै आन्दोलनको घोषणा गरेका हुन्। उनले पछाडि पारिएको मधेसी, मुस्लिम, आदिवासी जनजाति समेटेर राष्ट्रिय मुक्ति आन्दोलन गर्ने बताएका छन्। बुधबार प्रदर्शनमा जानु अघि महतोले आफ्नो कार्यकर्तालाई प्रशिक्षण समेत दिएका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मिटर ब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्षविहीन, सरकार सकारात्मक नदेखिएको मिटर ब्याज तथा ठगी विरोधी किसान संघर्ष समितिको ठहर। उत्तर कोरियाले दियो रुसलाई 6700 कन्टेनर तोपगोला, रुसले दिएको खाद्य वस्तु र हतियार बनाउन चाहिने कच्चा पदार्थको बदलामा पठाइएको उल्लेख। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्ड्ससँग पराजित, नेदरल्यान्ड्स 2 रनले विजयी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघका संस्थापन इतर समूहले अध्यक्ष दुजाङ शेर्पाको राजीनामा माग गरेका छन्। 2 दिन काठमाडौँमा बसेको बैठकको निर्णय सार्वजनिक गर्न बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेवी संघ संस्थापन इतर समूहले सभापति शेर्पाले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय उल्लङ्घन गर्दै विभिन्न जिल्लामा मनमानी ढंगले जिल्ला अध्यक्षको जिम्मेवारी दिने काम गरेको भन्दै राजीनामा माग गरेको हो। उनीहरूले मनमानी ढंगले व्यक्तिगत स्वार्थमा लिप्त भएर गरिएका सबै निर्णय खारेज गर्न कंग्रेस केन्द्रीय कार्य समितिको ध्यान आकर्षण गराउने निर्णय गरिएको नेवी संघ केन्द्रीय सदस्य प्रेमिका राणा मगरले जानकारी दिनुभयो। व्यक्तिगत स्वार्थका कारण देशभरि संगठनलाई धराशायी बनाउँदै लैजाने अवस्था भइरहेको प्रति उहाँले गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभयो। उहाँले विधि विधान विपरीत अध्यक्षले गरेका कामलाई सचेत गराउने काम मात्रै गरेको बताउनुभयो।
मानवीय इतिहास बोकेको, गौरवमय इतिहास बोकेको एउटा लाखौं विद्यार्थी संगठन, विद्यार्थीले भरोसा गरेको संगठन नेपाल विद्यार्थी संघ विधि विधान विपरीत मनमानी ढङ्गले चलिनु र व्यक्तिगत स्वार्थमा लागि सिङ्गो संगठनलाई बन्धक बनाउनु नेपाल विद्यार्थी संघमा आबद्ध देशैभरिका साथीहरूको भावनामाथिको ठाडो प्रहार मात्र नभई देशको सिङ्गो विद्यार्थी आन्दोलनको इतिहासमाथिको कुठाराघात भएको हाम्रो केन्द्रीय समितिका सदस्यहरू ठहर गर्दछौँ।
आफ्नो पक्षले बारम्बार छलफलका लागि बोलाउँदा पनि अध्यक्ष नआएको, आफू खुसी ढंगले कार्यक्रम गर्दै हिँडेको संस्थापनेतर समूहको आरोप छ। संस्थापनेतर समूहले अध्यक्ष शेर्पाबाट अब संगठन अघि नबढ्ने जनाएको छ। न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडित र सरकारबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बुधबार भएको वार्ताका क्रममा मिटर ब्याज पीडितले राखेका मागका बारेमा छलफल भए पनि कुनै सहमतिमा पुग्न नसकेको मिटर ब्याज तथा ठगी विरोधी किसान संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिनुभयो। उहाँले आफूहरूका मागलाई राज्यले गम्भीर रूपमा लिए पनि सकारात्मक भने नदेखिएको बताउनुभयो। सरकारसँगको वार्ता र आन्दोलन निरन्तर हुने उहाँको भनाइ छ।
चाहिँ पूर्ण न्याय दिन सकेन। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको वार्ता चाहिँ अपूर्ण नै भयो। अब निरन्तर चाहिँ हामी आन्दोलनमा पनि छौँ। अब वार्ता चाहिँ कहाँसम्म पुग्छ, हाम्रो समस्या कसरी समाधान हुन्छ त्यो राज्यले जान्छ। अब राज्यको चाहिँ समस्या चाहिँ गम्भीरतापूर्वक लिएको छ। अब समस्या समाधान गर्ने चाहिँ हामी चाहिँ त्यस्तो सकारात्मक महसुस गरेनौँ। हामी निरन्तर चाहिँ त्यसको लागि चाहिँ आन्दोलनमा छौँ र अब वार्तामा पनि उहाँले बोलाउनु छ भने वार्तामा आउँछौँ।
सामूहिक ऋण मिना गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका 6 बुँदे मागसहित उनीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्।
नेकपा एमाले संसद भवन प्रवेश गरेर आन्दोलन गर्ने मिटर ब्याज लघुवित्त पीडितहरूलाई बिना शर्त रिहाई गर्न सरकारसँग माग गरेको छ। बुधबार एमाले संसदीय दलले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गर्दै सरकारको सुरक्षा कमजोरीका कारण मिटर ब्याज लघुवित्त पीडितहरू संसद भवन प्रवेश गरेको भन्दै उनीहरूलाई बिना शर्त रिहाई गर्दै मुद्दा नचलाउन माग गरेको हो। 48 जना महिला र एकजना पुरुष आन्दोलनकारीलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छ। त्यस्तै एमाले सुरक्षा कमजोरी गर्नेलाई कारबाही गर्न माग गरेको छ भने मिटर ब्याज लघुवित्त पीडितको माग सम्बोधन गर्ने सुनिश्चितता गर्न समेत माग गरिएको एमाले सचेतक महेश बतौलाले जानकारी दिनुभयो। त्यस्तै बानेश्वर र सिंहदरबार वरिपरि फुटपाथमा सर्वसाधारणलाई हिँड्न समेत रोक लगाएर तारबार लगाइएको भन्दै यस्तो काम बन्द गर्न माग गरेको उहाँले बताउनुभयो।
खेप्न पर्ने पीडितहरू यो हुन सक्दैन भनेर हामीले आजै गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गरायौँ। अविलम्ब उहाँहरूलाई मानवीय व्यवहारसहित बिना शर्त तत्काल चाहिँ उहाँहरूलाई रिहाई गरियोस् र मुद्दा लगाउने निर्णय फिर्ता गरियोस् र त्यहाँ दोषी देखेका कोही सुरक्षा संयन्त्र भने त्यहाँ कारवाही गरियोस्। पहिलो कुरा ध्यानाकर्षण गरायो। सिंहदरबार आसपासमा पेटीमा पनि नागरिकहरू हिँडडुल गर्न असहज हुने गरी अहिले चाहिँ के डोरी लगाएर डोरीबार लगाइएको छ। यो बेठी कुरा हो। आन्दोलन गर्न माइतीघरमा निषेधाज्ञा छ, बानेश्वरमा निषेधाज्ञा छ, रत्नपार्कमा एक प्रकारको असहजता छ भने नागरिकले आफ्नो मुद्दा सरकारलाई सुनाउने ठाउँ कहाँ हो? सबै ठाउँमा यसरी तारबार लगाएर डोरी घेरा लगाउने कुरा न्यायिक छैन।
जवाबमा गृहमन्त्रीले मिटर ब्याज लघुवित्त पीडितहरूको बिना शर्त रिहाई र मुद्दा नचलाउने गरी सहजीकरण गर्ने र मिटर ब्याज लघुवित्त पीडितको माग सम्बोधन हुने गरी वार्तामा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको बतौलाले बताउनुभयो। कडा सुरक्षाका बावजुद लघुवित्त पीडितहरू संसद भवनमा प्रवेश गरेर आन्दोलन गरेपछि सुरक्षा निकाय आलोचित बनेको छ। अति संवेदनशील क्षेत्र मानिने संसद भवनमा 4 दर्जन बढी पीडित प्रवेश गर्दा त्यहाँको सुरक्षा व्यवस्थामा चरम लापरवाही भएको भन्दै आलोचना भइरहेको छ। यो घटनालाई लिएर सुरक्षामा तैनात प्रहरी नै परिवर्तन गर्नुपर्ने स्थिति सिर्जना भएको छ भने प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। अभिषेक सुनारको रिपोर्ट।
सोमबार लघुवित्त पीडितहरूले संसद भवनभित्र प्रवेश गरेर आन्दोलन गरेको घटनाले नेपालको सुरक्षा व्यवस्थाप्रति गम्भीर प्रश्न उठेको छ। राज्यले अति संवेदनशील सूचीमा राखेको संसद भवनको सुरक्षालाई छक्क्याएर 49 जना पीडितहरू भित्र छिर्नुलाई सामान्य विषय मानिएको छैन। सांसद, मन्त्री र सचिवालयका कर्मचारी बाहेक जो कोहीले पनि पासको व्यवस्था भए मात्रै प्रवेश पाउने संसद परिसरमा पीडितहरू छिर्नु सुरक्षा व्यवस्थापनको चरम लापरवाही भएको भन्दै आलोचना भइरहेको छ। सुरक्षाविदले यो घटनाले सूचना सङ्कलनमा नेपालको सुरक्षा अङ्ग पछाडि रहेको प्रस्टिएको धारणा राखेका छन्।
बिहानैदेखि चाहिँ नि त्यो पानी टङ्कीको छेउको गेटबाट प्रवेश गर्ने भन्ने योजना बनेको थियो। त्यो योजना बनेको जुन सूचनाहरूमाथि प्रहरीले हस्तक्षेप गर्नै सकेन। म त भन्छु सरकारको इन्टेलिजेन्स फेलर हो यो। यो गम्भीर विषय हो। तपाईसँग स्रोत छ, साधन छ, जनशक्ति छ, सम्पूर्ण तपाईँ इक्विप्ड हुनुहुन्छ। सूचना छैन भने तपाईँ के गर्नुहुन्छ? सुरक्षाको प्रोटोकल मेन्टेन गर्न सकेन।
संसद भवन परिसरमा निरीक्षकको कमान्डमा प्रहरीको कार्यदल र मर्यादा पालकहरू सुरक्षाको निमित्त खटिएका हुन्छन्। संसद भवनमा प्रवेश गर्ने तीनवटै गेटमा बन्दुकधारी प्रहरीहरू र भित्री भागमा विशेष सुरक्षाकर्मी अर्थात् मर्यादा पालकहरू खटिएका हुन्छन्। त्यसमा पनि दुर्गा प्रसाईको आन्दोलन लक्षित गरेर माइतीघरदेखि बानेश्वरसम्मको क्षेत्रमा प्रशासनले निषेधाज्ञा लगाएपछि यो क्षेत्रमा 5 जनाभन्दा बढी मानिसलाई जमघट गर्न पनि दिएको छैन र यहाँ प्रहरीको टोली हाई अलर्टमा राखिएको छ। तर यतिका सुरक्षा प्रबन्धका बीच 4 दर्जन आन्दोलनकारी पीडितहरू संसद भवनभित्र प्रवेश गर्दा प्रहरीको त्रुटि भएको छर्लङ्गै देखिएको छ। सुरक्षामा कमजोरी देखिएपछि प्रहरी प्रधान कार्यालयले त्यहाँ खटिएका 32 जना प्रहरीलाई हेडक्वार्टर तानेको छ। प्रहरीले छानबिन समिति बनाएर यस विषयमा अनुसन्धान सुरु गरेको बताएको छ। यता सुरक्षाविदले भने सरकारले प्रहरीलाई संरक्षण नगर्दा उनीहरूमा पलाएको नैराश्यताको नतिजा देखिएको बताएका छन्।
जहाँ पनि प्रहरी संलग्न हुने बित्तिकै भिड नियन्त्रणको बेला होस् कि भाइटल इन्स्टलेसन्सहरूको चाहिँ नि सेक्युरिटीको सवालमा होस् कि होइन, कुनै पनि बेला तपाईँको प्रहरीको इन्टरभेन्सन हुने बित्तिकै त्यहाँ चाहिँ नि मुठभेड हुन्छ। मुठभेड हुने बित्तिकै चाहिँ हताहत हुने अवस्था आउँछ। त्यस्तो बेलामा सरकारले सुरक्षाकर्मीको संरक्षण गर्नु पर्थ्यो। विगतका पनि घटनाहरूमा भिड नियन्त्रणको बेला प्रहरीले जायज वा नाजायज, यो कुरो बुझ्नु जरुरी छ, जायज वा नाजायज रूपले शक्ति बल प्रयोग गर्दा भएका क्षतिमा हैन प्रहरीलाई चाहिँ हदैसम्म कारवाही भएको छ।
सङ्घीय राजधानी काठमाडौँमा भएका घटनामा पटक पटक चुक्दा प्रहरी आलोचित बनिरहेको हो। बालकुमारी घटनामा प्रहरीको गोली लागि दुईजनाको मृत्यु भएको घटना र त्रिभुवन विमानस्थल अध्यागमन अधिकृतसँग कुटाकुट हुँदा प्रहरीकै गल्ती देखिएको घटनाले प्रहरीमा तत्काल निर्णय गर्ने क्षमता घटेको विज्ञले बताएका छन्। यस्ता घटनाले प्रहरीलाई दोषी देखाउँदा प्रहरीको मनोबल गिरेको हुन सक्ने सुरक्षाविदको तर्क छ। लघुवित्त पीडितहरू योजनाबद्ध रूपमै संसदमा प्रवेश गरेका थिए। उनीहरूको त्यो योजना सुरक्षा निकायले थाहा नपाउनुलाई प्रहरीको सक्रियता कम देखिएको विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
ललितपुर स्थित ग्वार्कोमा फ्लाइओभर निर्माणको काम भइरहेको छ। फ्लाइओभर निर्माण engineering procurement and construction EPC खरिद मोडलमा बनाइएको हो, जसमा निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीबाटै परियोजनाको सर्वे, डिजाइनिङदेखि निर्माण कार्य समेत सम्पन्न गर्ने गरी फ्लाइओभरको काम अघि बढेको हो। 2078 फागुन 12 गते निर्माण ठेक्का सम्झौता भएर अघि बढेको यस परियोजनाको हालसम्म 55% काम सम्पन्न भएको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट।
ललितपुरको ग्वार्कोमा फ्लाइओभर निर्माण गर्न 2078 फागुन 12 मा निर्माण कम्पनीसँग सम्झौता भएको थियो। 2 वर्षमा निर्माण पूरा गर्ने गरी आशिष समानान्तर जेबीसँग भएको सम्झौताको अन्तिम म्याद पनि यही फागुन 12 गते नै समाप्त भइसकेको छ। Engineering procurement and construction EPC मोडलमा निर्माण भइरहेको फ्लाइओभरको डिजाइनमा समस्या देखिएपछि गत साउनमा डिजाइन परिवर्तन गरी काम अघि बढाइएको थियो। निर्माण कम्पनीका अनुसार डिजाइन परिवर्तन गर्ने 1 वर्ष लागेकाले तोकिएको समय अनुसार काम हुन नसकेको हो। गत साउनबाट कम्पनीले नयाँ डिजाइन अनुसार काम तीव्रताका रूपमा अघि बढाइरहेको छ। हाल ग्वार्को फ्लाइओभरको 55% काम सम्पन्न भइसकेको छ, जसमा जग निर्माणको कामले पूर्णता पाएको छ। फ्लाइओभरमा लगाइने पुलको सब स्ट्रक्चर निर्माण र 7 प्री स्ट्रेस गर्डर सुपर स्ट्रक्चरका लागि कास्ट निर्माण गरिएको छ। त्यस्तै फाउन्डेसन ओभरपास पुलको सब स्ट्रक्चरको काम र सुपर स्ट्रक्चरका लागि 7 प्री स्ट्रेस गर्डर कास्ट गरिँदैछ। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका अनुसार कोटेश्वरतर्फको जग्गा सुधार भइसकेको छ भने साधो बाटोतर्फ आधा काम सकिएको छ। अहिले कोटेश्वरतर्फ आरई प्यानल बनाउने काम भइरहेको छ। यससँगै पाइल निर्माण गर्ने, यार्ड बनाउने र ग्राउन्ड सुधारको काम जारी छ। तोकिएको म्याद फागुन 12 गते सकिएको भए पनि निर्माणको काम पूरा हुन अझै कति समय लाग्छ, उक्त विषय छलफलकै क्रममा रहेको गुणस्तरीय अनुसन्धान विकास केन्द्रले जनाएको छ। तोकिएको म्याद फागुन 12 गते सकिएको भए पनि निर्माणको काम पूरा हुन अझै कति समय लाग्छ, उक्त विषय छलफलकै क्रममा रहेको गुणस्तरीय अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। तोकिएको म्याद फागुन 12 गते सकिएको भए पनि निर्माणको काम पूरा हुन अझै कति समय लाग्छ, उक्त विषय छलफलकै क्रममा रहेको केन्द्रले जनाएको छ। निर्माण कम्पनीले भने आगामी असारसम्ममा निर्माण पूरा गर्ने लक्ष्य राखेर अहिले निर्माणको काम तीव्र गतिमा गरिरहेको केन्द्रको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
ग्वार्को स्थित निर्माण भइरहेको फ्लाइओभरको कामले त्यहाँको 4 लेन सडक बन्द भएको छ। ग्वार्कोबाट बालकुमारी तर्फको 4 लेन सडक र ग्वार्कोबाट सादो बाटो तर्फको 4 लेन सडक बन्द गरिएको हो। यसले ट्राफिक व्यवस्थापनमा चुनौती भएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, फ्लाइओभरको काम ढिला हुँदा कस्तो समस्या भोग्नु परेको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
काम सुस्त भएको हुनाले चाहिँ अलिकति यो आउजाउ गर्ने गाडीहरू जुन जस्तै मानव हामीले जुन अब हिँडिरहने जुन पेसेन्जरहरू भयो, अब चाहिँ पैदल यात्रुहरू भयो, उहाँलाई चाहिँ साह्रै सकस चाहिँ भएको छ।
अहिले चाहिँ काम ठिकै चलिरहेछ। अब बनाउँदै लाँदाखेरि टाइम लाग्छ, अब सामान मिल्दैन, के मिल्दैन, अब मिलाउँदै लाँदाखेरि अलि ढिलो चाँडो त भइहाल्छ, जाम पनि भइरहेछ। अब कुनै दिनपछि बनिसकेपछि सहज त होला नि भन्ने आश्वासनमा बसिरहेछ हामी। ठिक छ, बनाउँदैछ। अब एकै दिनमा बनाएर सिद्धिने कुरो पनि होइन। अब काम नगरे भएदेखि त अर्को कुरा, काम त गरिरहेछ धेरै र थोर, अब मान्छे अनुसार काम त भइरहेछ, त्यसैमा खुसी मानिरहेछौँ हामीले।
म त हिँड्दै चलाउँछु।
त्यसमा त हामीले धेरै दुःख छ, प्यासेन्जरलाई लिन जान पनि समय लाग्छ अनि उताबाट प्यासेन्जरलाई पुऱ्याउन पनि समय हामीलाई हुन्छ। अब ट्राफिकलाई पनि धेरै समस्या सरहरूलाई उहाँहरूलाई पनि होइन। अब जस्तै पैदल यात्रु दिदीबहिनीहरूलाई सबैलाई पनि गाह्रै छ, जाम खोल्न पनि टाइम लाग्छ।
गर्खुमा समस्या छ। अब यो पुल बनिरहेछ, अब टाइममा अब अलिक छिटो नगरेर सवारी साधन बढी छ होइन, अनि हिँड्ने टाइममा काममा पुग्दैन, टाइममा अब 1 घन्टाको काम 2 घन्टा लाग्छ।
धेरै समस्या हुन्छ नि मान्छेलाई। अब जाममा धेरै जाम भएर बस्नु पऱ्यो। त्यो छिटो बनिदिँदा भए जाम त्यति यति जाममा मान्छेले 20 मिनट 30 मिनटसम्म एउटा चोकमा चाहिँ वेट गरेर बस्नुपर्छ। टाइम मान्छेलाई टाइममा पुग्ने समयमा पुगेन। त्यो त परिस्थिति त हर जनतालाई भयो नि। समयमा यो काम सिद्धिएको भए समस्या जनतालाई समस्या आउने थिएन।
धेरै समस्या भइरहेछ नि। अब गाडीहरू आइरहेछ, त्यहाँ हेर्नुहोस् ऊ बाटो चाहिँ अवरुद्ध भएछ होइन, मान्छेले आउन जान अलिक गाह्रो भइरहेछ। समस्या त समस्या छ। म त बिहानैदेखि दुई तिनचोटि जामको समस्यामा परेको छु यहाँ। अब म यहाँ हस्पिटलमा आएको छु होइन, बिरामीलाई हेरिरहेको छु, घरि यता जानु घरि उता जानु, तर अब यस्तो जामले गर्दा चाहिँ अलिक समस्यामा परेको छु। गाडीहरू छिटो छिटो त आउँदैन, ढिलाइ हुन्छ, के गरौँ।
गाडीहरूको चाहिँ क्रस गर्नुपर्ने भएर जाम हुन्छ बढी होइन। अब हिँड्नको लागि त त्यति गाह्रो छैन, हिँड्नलाई त ठिकै भइहाल्छ, पुल पनि ओभर क्रस गर्नु पाउँछ। अब बाइकहरू गाडीहरू ठुलो गाडीहरूलाई तिनीहरू चाहिँ जाम हुने गर्दामा अलिक समस्या भइरहेछ।
सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा 3 दिने वृहत स्वास्थ्य शिविर सुरु भएको छ। हेल्पिङ ह्यान्ड्स हेल्थ एन्ड एजुकेसनको प्राविधिक सहयोग तथा सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाको आयोजनामा 3 दिने वृहत स्वास्थ्य शिविर सुरु भएको हो। शिविरमा स्त्रीरोग विशेषज्ञ, जनरल विशेषज्ञ, दन्त विशेषज्ञ, आँखा विशेषज्ञ, बालरोग विशेषज्ञ सेवा, निशुल्क सुगर जाँच, भिडियो एक्सरे तथा निशुल्क औषधि वितरण हुने बताइएको छ। स्वास्थ्य जाँच गर्न जिल्ला र जिल्ला बाहिरबाट धेरै सर्वसाधारणहरू शिविरमा पुगेका छन्। हेल्पिङ ह्यान्ड्स हेल्थ एन्ड एजुकेसनको संस्थापक अन्तर्राष्ट्रिय अध्यक्ष एवं समाजसेवी नारायण श्रेष्ठले सेवा लिन आउने सबैलाई सहज रूपमा सेवा प्रदान गर्ने बताउनुभयो। गाउँका सर्वसाधारणलाई सेवा दिनका लागि वृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको उहाँको भनाइ छ।
खुवाइपियाइ गराइदिएर सुकुला राम्रो गराइदिनु भयो। तातो न्यानोमा त्यस्तो झन्झट केही पनि भएन, हामीलाई आराम भयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भन्नुपर्ने त हाम्रा टोलीहरूलाई हो। आजको दिन राम्रोसँग तपाईँहरूले मान्छे धेरै आउनु भएको छ टाढा टाढाबाट, टाढा पनि हिजो राति सुनेको यहाँ नाचिसकेपछि घर जानु पर्यो भनेदेखि उहाँहरूको गाडीमा 1 घन्टा लाग्छ अरे। राति हुँदी कहाँ जाने, अब कहाँ बस्नुभयो होला बिचराहरू। त्यति टाढा टाढादेखि नै आउनु भएको होला सायद यहाँ हाम्रो सुविधा हामीसँग लिनुको लागि।
त्यस्तै सिलिचोङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र थुलुङले फागुन 18 गतेसम्म शिविर चल्ने जानकारी दिनुभयो। 10,000 जनसंख्या रहेको पालिकाका धेरै सर्वसाधारणहरूले लाभ लिन सक्ने उहाँले बताउनुभयो।
हाम्रो चाहिँ जनसङ्ख्या रहेको यस गाउँपालिका यो दूरदराज ठाउँमा यहाँनिर एक दिन र भोलि र पर्सि गरेर दुई दिन हाम्रो यहाँनिर दुईटा वडालाई कभर गर्ने गरेर आज हुन्छ र भोलि र पर्सि चाहिँ तिनवटा वडालाई कभर गरेर हुन्छ र जसको श्रेय विशेष गरेर यहाँ एकदमै हाम्रो लागि विगतदेखि धेरै लामो समयदेखि यस्तो दूरदराजका ठाउँलाई चाहिँ विशेष केन्द्रीय बिन्दु बनाइराख्नु भएको छ, सहयोग गरिरहनु भएको छ। हाम्रो आदरणीय श्रद्धेय समाजसेवी नारायण श्रेष्ठज्यूलाई हामी एकदमै धन्यवाद पनि दिन चाहन्छौँ। म एउटा व्यक्तिगत तर्फबाट र मेरो पालिका स्वास्थ्य शाखाको तर्फबाट पनि उहाँको नेतृत्वमा विज्ञ डाक्टर साहबहरू आउनु भएको छ।
वृहत स्वास्थ्य शिविरलाई खादबारी 9 तुमलिङ 4 स्थित मनोकामना अस्पताल र खादबारी 9-1 स्थित गोपाल भगत मेमोरियल अस्पतालले समेत प्राविधिक सहयोग गरेको आयोजकले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तर कोरियाले दियो रुसलाई 6700 कन्टेनर तोपगोला। रुसले दिएको खाद्य वस्तु र हतियार बनाउन चाहिने खाद्य पदार्थको बदलामा पठाइएको उल्लेख। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग पराजित, नेदरल्यान्ड्स 2 रनले विजयी।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत प्याज र आलुमा मूल्य अभिवृद्धि कर लगाएपछि नेपालमा प्याज र आलुको अवैध आयात बढेको छ। आलु र प्याजमा 13% मूल्य अभिवृद्धि कर असुल्ने नीति लिएपछि प्याजको वैध आयात ठप्प भएको छ भने अर्कोतिर भारतीय बजारबाट आलु र प्याजको तस्करी बढेको छ। पर्साबाट प्रणय कुमारको रिपोर्ट।
नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत प्याज र आलुको मूल्यमा कर लगाएपछि नेपाल भित्रिने प्याजको आयातमा कमी आउनुको साथै प्याजको मूल्य पनि अत्याधिक बढेको छ।
नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत प्याज र आलुमा मूल्य अभिवृद्धि कर लगाएपछि नेपालमा प्याज र आलुको अवैध यातायात बढेको छ। आलु र प्याजमा 13% मूल्य अभिवृद्धि असुल्ने नीति ल्याएपछि प्याजको वैध आयात ठप्प भएको छ भने अर्कातिर भारतीय बजारबाट आलु र प्याजको तस्करी बढेको छ। प्याज आलु आयातमा 9% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर गरी 22% कर बढ्दा तस्करीको प्याज आलुसँग वैध नाकाबाट भित्राइएको आलु प्याजले प्रतिस्पर्धा गर्न सकेको छैन। यसले एकातिर सरकारको राजस्व गुमेको छ भने अर्कातिर वैध आयातमा लाग्ने व्यवसायीहरू मर्कामा परेका छन्।
5%लाई 9% गरियो। त्यसपछि फेरि 9%मा भ्याट पनि थपियो। अब यसले गर्दा के भयो कि हाम्रो मोटामोटी 9% र 13% गर्दाखेरि 21% जति ड्युटी हुन गयो। तर आज रक्सौलबाट तपाईँ प्याज र आलु मोटरसाइकलमा राखेर बोरा गरेर पसल पसलमा 12 पसल क्षेत्र पुगाइदिरहेछन्। त यसले गर्दाखेरि यहाँको व्यवसायले आयात गर्न पनि सकेनन् र उहाँहरूले जुन आयात गर्दाखेरि भन्सार महसुल पनि दिनुहुन्थ्यो र त्यसपछि उहाँहरूले इन्कम ट्याक्स फाइल गर्दा ट्याक्स पनि दिनुहुन्थ्यो, दुइटै यस देशको गइरहेछ।
प्याजको 4,01,000 टन वार्षिक खपत रहेकोमा 1,69,000 टन मात्र उत्पादन हुने सरकारी आँकडा छ। अन्य परिमाण आयातको भरमा चलेको आयातकर्ताहरू नेपालमा वर्षेनी करिब 38 लाख टन आलु खपत हुनेमा 4 लाख टन अझै आयात हुने व्यवसायीहरू बताउँछन्। अहिले सीमावर्तीदेखि राजधानी काठमाडौँसम्म भारतबाट अवैध रूपमा भित्रिएको प्याज पुगिरहेको छ। नेपालमा सीमावर्ती बजारमै प्याजको मूल्य भारतीय बजारको तुलनामा प्रति किलो 10 रुपियाँसम्म महँगो पर्ने गरेको छ। भारत सरकारले 40% र नेपाल सरकारले 13% भ्याट लगाएपछि भारतबाट आलु प्याज आयात नगरेको व्यवसायीले बताएका छन्।
भ्याटले गर्दा चाहिँ माल मगाउन सकिरहेको छैन। सानो व्यापारीहरू जुन छन् 2 बोरा 5 बोरा 10 बोरा किन्ने मान्छे हामीहरूसित, त्यो डेलीको डेली इन्डियाबाट पारीबाट सामान मजाले उनीहरूको पसलमा पुगेर बेचिन एकदम मजाले बेचिरहेको छ। हामीहरू भ्याट तिरेर माल मगाएपछि हामीहरूको माल चाहिँ महँगो पर्छ, त्यो हामीले बेच्नै गाह्रो छ। त्यो भ्याट नेपाल सरकारसित यही अनुरोध गर्छु कि हामीहरूको कृषि होस् या खादान हो, जति कर र भ्याट लादेछ त्यसलाई हटाइदिनुपर्छ। तब हामीहरूको आर्थिक स्थिति पनि मजबुत हुन्छ र हामीहरूको राजस्व पनि इमान्दारीपूर्वक राजस्व पनि बढी उठ्छ।
नेपाल सरकारले आलु प्याजको आयात गर्दा साबिकमा रहेको 1.5% अग्रिम कर र 9% भन्सार महसुलसँगै जेठ 16 गतेदेखि 13% मूल्य अभिवृद्धि कर समेत थपेपछि व्यवसाय झन धराशय बन्दै गएको छ। त्यसमाथि भारतबाट आलु प्याजको तस्करी तथा अवैध पैठारी मौलाएको व्यापारीहरूको गुनासो छ।
जति पनि सिमाना छ खुल्लाबाट मोटरसाइकल टाँगा रिक्सामा चोराएर 20 केजी 50 केजी 2 बोरा लाएर यहाँबाट दिनोदिन 2 4 5 गाडी गरेर माल यहाँबाट बाहिर पठाइरहेको छ। त्यसको कारणले हामी एक नम्बर व्यापार गर्ने मान्छे अहिले अध्वस्त भइसक्यो। हामीले यहाँ काम गर्ने मन पनि गरिरहेको छैन, सरकारको हामीमाथि ध्यान पनि छैन। हामी दिनको 2 लाख रुपियाँ भन्सारको मूल्याङ्कन तिरेर पनि हामी असुरक्षित छौँ। अरूमा जुन न कर तिरेको मान्छे छ त्यो चोरी पैठारी गरेर थुप्रै माल बाहिर पठाइरहेको छ। त्यहाँ पक्राउँछ, भन्सारमा बुझाउँछ, राजस्वमा बुझाउँछ, तर केही फरक परिरहेको छैन।
अवैध यातायातमा ढुवानीकर्ताले 10 देखि 15% खर्चमा भारतीय बजारबाट सीमावर्ती नेपालका बजारसम्म ढुवानी गरिदिने आयातकर्ता बताउँछन्। त्यसमाथि भारत सरकारले गत डिसेम्बरदेखि मार्चसम्मका लागि निर्यातमा प्रतिबन्ध लगाएपछि भन्सारबाट यसको आयात शून्य नै छ।
खुल्ला नाकाको कारणले गर्दाखेरि 2 नम्बरका व्यापारीहरू साइकलबाट टेम्पोबाट कमसेकम डेलीको मोटामोटी तपाईँको 4 ट्रक 5 ट्रक जति माल 2 नम्बरबाट ल्याउँछन् र जुन ओरिजिनल व्यापारीहरू छन्, जुन 1 नम्बर कारोबार गर्छन्, तिनीहरूले भन्सारबाट भ्याट तिरेर ल्याउँदा बजारमा कम्पिटिसनको वातावरण सिर्जना हुन्छ र त्यसले गर्दाखेरि उनीहरू ल्याउन सक्दैनन्।
र यसले गर्दा के हुन्छ भने एउटा नेपाल सरकारको भ्याट पनि खत्तम भयो, राजस्व पनि चुहावट भयो, तर दुई नम्बर व्यापारीहरू उम्के र एक नम्बर कारोबार गर्ने व्यापारीहरू फुस्किहाले।
भारतले मार्च 31 पछि परिणाम तोकेर निर्यात प्रतिबन्ध हटाउने भएको छ। प्याजमा भ्याट नहटाएसम्म वैध आयात नहुने दावी गरिएको छ। अवैध रूपमा भित्रिएको आलु प्याजसँग वैध रूपमा मूल्य अभिवृद्धि कर समेत तिरी भित्राइएको आलु प्याजले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। त्यसैले कि त आलु प्याजमा मूल्य अभिवृद्धि कर हटाउनु पर्ने कि त अवैध बाटोबाट भित्रिने आलु प्याजलाई रोक्न आवश्यक देखिएको व्यवसायीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।
समाचारमा पाल भएको छ खेल समाचार। त्रिकोणात्मक टी20 सिरिजमा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। तिर्बे क्रिकेट मैदान किर्तिपुरमा बुधबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछाएको नेपालले 20 ओभरमा 8 विकेटको क्षतिमा 182 रन मात्रै बनायो। नेपालले कुशल भुर्तेललाई 0 रनमा गुमाएको थियो। कुशल मल्लले 11 र सन्दीप जोराले 8 रन बनाए। सोमपाल कामी 0 रनमा आउट भए भने करण केसीले 11 रन बनाए। गुलसन झा र प्रतीश जीसी 0 रनमा अभिजित रहे। नेदरल्यान्ड्सका रुलोफ वान डेर मेरवे र साई ब्रान्ड एन्गेलब्रेक्टले समान 2 विकेट लिए भने आर्यन दत्त, विलियन किगमा र टिम वान डेरले समान 1-1 विकेट लिएका थिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राष्ट्रियसभा अध्यक्षका लागि सत्ता गठबन्धनका दुई ठूला दल कंग्रेस र माओवादी केन्द्रद्वारा छुट्टा छुट्टै दावी, दुवै दल आफ्ना अडानबाट पछि हटेनन्।
नेकपा माओवादी केन्द्रद्वारा सातै प्रदेशको जिम्मेवारी तोक्ने गरी नेताहरूको कार्यविभाजन, केही नेताहरूलाई जिम्मेवारी विहीन बनाइएको भन्दै नेता शर्माद्वारा असन्तुष्टि व्यक्त।
मिटरब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्षविहीन, सरकार सकारात्मक नदेखिएको मिटरब्याज तथा ठगी विरोधी किसान संघर्ष समितिको ठहर।
उत्तर कोरियाले दियो रुसलाई 6700 कन्टेनर तोपगोला। रुसले दिएको खाद्य वस्तु र हतियार बनाउन चाहिने कच्चा पदार्थको बदलामा पठाएको।
र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग पराजित, नेदरल्यान्ड्स 2 रनले विजयी।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।